80 रुपियाँ भत्ता दिन्थ्यो, तर मेरो नागरिकता थिएन, पाइनँ। त्यसो गर्दाखेरि मेरो श्रीमतीले चाहिँ अब आएको दिनदेखि युएमएनको कर्मचारी भएको हुनाले 100 रुपियाँ आइसी, 190 रुपियाँ त्यस बेला नेपाली पाउँथ्यो। अनि हामी जुन घरमा बस्थ्यौँ महिनाको 30 रुपियाँ भाडा, त्यो गर्दा दुःख सुख हुन्थ्यो।
हजुर।
पास दाजुको चाहिँ उहाँको पनि तलब थिएन, कसो कसैले कहिले कहिले पठाइदिने, त्यसैबाट हामी सँगै बस्थ्यौँ। अनि 6 महिना पुगेपछि चाहिँ मेरो नागरिकता भयो। अनि पाएँ फेरि 80 रुपियाँ भयो। 80 रुपियाँको झन्डै 6 महिना 360 भयो। मैले पहिला लुगा बनाएको त्यही दिन।
हजुर, पहिलो बिएड पनि हुनुहुन्छ है त्यो?
अनि त्यहाँबाट अनि चाहिँ सिद्धियो, कोर्स सिद्धियो, जाँच पनि लियो, अब पास पनि भएँ। अब त्यो कोर्स सिद्धाउन टाइम लाग्यो, एक वर्षको सट्टामा झन्डै 14 महिना जति लाग्यो, तर पास भयो। अनि चाहिँ अब त्यो त कुनै विश्वविद्यालयसँग सम्बन्ध थिएन र नेपाल सरकारले गर्नुपर्ने, नेपाल सरकार र अमेरिका सरकार, अनि उनीहरूले त्यो गरेर के अरे कन्भोकेसन गर्यो। अनि कन्भोकेसन चाहिँ अमृत साइन्स खोल्ने अमृत बहादुर प्रधान हो कि उहाँ चाहिँ चेयरम्यान हुनुहुन्थ्यो। मन्त्रीहरू आउनुभयो जस्तो लाग्छ मलाई, उहाँ भयो, अरू को कोहरू आउनुभयो, नगेन्द्रमणि दीक्षित आउनुभएको थियो। अनि त्यो गरेर म एक्लैको भव्य भयो चेत भवनमा, अहिलेको रेडिसन होटल छ नि, त्यहाँनिर मेरो कन्भोकेसन भएको। अनि मेरो सर्टिफिकेट हस्तलिखित, रेजिस्ट्रेसन नम्बर 1, रोल नम्बर 1 भनेर त्यो दिएको थियो। अनि त्यो हिसाब पनि गरेको थियो, म एकजनालाई उत्पादन गर्नलाई कति करोड रुपियाँ लाग्यो भनेर।
एकजना विद्यार्थी उत्पादन गर्नलाई।
भनेको मतलब चाहिँ त्यो त कलेज बसेको खोलेको थियो नि, त्यो खोल्नलाई त अब कलेज भयो, लाइब्रेरी, प्रेस, यो सबै खोलेको थियो। अब हुन चाहिँ म मात्रै थिइनँ त्यहाँ, 1 इयर बिएडमा त 100-200 थियो विद्यार्थीहरू, 2 इयर्स बिएडको थियो, 300-400 विद्यार्थी थिए, तर पास हुनेवाला म मात्रै थिएन। त्यो हिसाबबाट चाहिँ म मात्रै निकालेको उनीहरूले, त्यति देखाएको थियो, त्यो दोष देखाउनेहरूले त्यति देखाएको थियो।
हजुर।
अनि त्यो गरेपछि मलाई तुरन्तै उहाँहरूले पनि दिनुभयो, काम पनि दिनुभयो। अनि उहाँलाई के परेछ भनेदेखि अब मान्यता कहाँबाट त पाउनु पऱ्यो। अनि त्यो अमेरिकन जो विद्वान थियो उनी चाहिँ उनको साथीहरू रहेछ दिल्ली युनिभर्सिटीमा, त्यहाँ कुरा भएर ल दिल्ली जानुपर्छ भन्ने कुरा भयो। मेरो त भर्खर बसेको केही मिलेकै छैन, छोरी सानो, घर मिलेको छैन, म जान सक्दैन, मलाई टाइम दिनुहोस् भन्दाखेरि होइन टाइम त दिन सक्दैन, यहाँ चाहिँ एकदम आपत्ति पऱ्यो, तिमी जानैपर्छ। अनि मैले शर्त राखेँ। त्यसो भएदेखि म उहाँ जान्छु दिल्लीमा गएर अनि पढिसकेपछि मलाई मान्यता दिएपछि म फर्केर आउँछु, हुन्छ भन्नुभयो। अनि त्यहाँ गएँ, जाँदाखेरि डराउँदै गएको, त्यहाँको फेरि त्यो त एकदम दिल्ली युनिभर्सिटीमा एकदम सिलेक्टेड आउँदो रहेछ, छानिएको आउँदो रहेछ। नेपालबाट चाहिँ दुईजना, यदुनन्द केसी मात्रै भेट्नुभयो र म। यदुनन्द केसी चाहिँ बिए र अल्लाहाबादबाट कहाँबाट बिएड गर्नुभएको, म त यहाँको। डराउँदै डराउँदै गएँ, त्यति पनि थिएन। अनि पढाइ सुरु भयो। तर एउटा राम्रो के भनेदेखि त्यो किताबहरू जति पनि दिएको थियो, यहाँ त भर्खर अमेरिकन खोला हुनाले अमेरिकाको किताब ल्याएको थिएँ। मैले पढेको कति किताब त्यहाँको टेक्स्ट बुक रहेछ, त्यही किताब रहेछ। त्यो गर्दा गर्दा त्यो क्लासहरू पढायो, त्यो विकली टेस्टहरू हुन्थ्यो, के के टेस्टहरू हुन्थ्यो। अनि 40 दिनमा कतिवटा टेस्टहरू भयो, म राम्रो भएको कुनैमा त पहिलो पनि आएछ म त्यहाँ। अनि मान्यता पनि दियो। मान्यता दिन साथ अब हुँदैन होला भनेर मेरो घरमा बिरामी छ भनेर आएँ उताबाट छुट्टीमा आएर यहाँमा। अनि गएर डाक्टर उप्रेती उहाँलाई भेट्दाखेरि अनि त्यति बेला डाक्टर भइसक्नु भएको थिएन। आउने बित्तिकै उहाँ त तर्सनु भयो, त्यो अमेरिका पनि तर्स्यो। अनि मलाई पठाउनुको लागि मिस फ्राङ्कलिन अरू को कोलाई दबाउ दिएर पठाउनु, म सक्दिनँ भन्दा पनि भएन। अनि यता चाहिँ मलाई दोष लगाएर रोङले जाने इच्छा छैन तर यता गर्दैछ। त पछि गएर होइन मेरो घरै मिलेको छैन, म बरु घरमा 100 रुपियाँ दिन्छु फाल्टु, मलाई उता 150 दिन्थ्यो, अनि यहाँ 100 अनि त्यो दिएर पठाएँ। अनि त्यो पनि फेरि प्रभुकै व्यवस्था रहेछ। त्यहाँ पनि फेरि मलाई 40 दिनसम्म त्यहाँ अनि एक महिना जति पनि ढिलो आएको थियो र पनि फेरि ग्रहण गर्यो। अनि गरेर पछि सिद्ध्याएर आएँ।
राम्रो पास पनि भयो। अनि पास भएर आएपछि अनि मलाई लेक्चरर पनि बनायो। अनि 16 सालमा लेक्चरर बनायो। 17 सालमा, 16 सालमा चुनाव भयो, बीपी कोइरालाले सरकार बनायो। 17 सालमा चाहिँ उनीहरूको के हुँदो रहेछ त्यो पजनी जस्तो के भन्थ्यो एउटा त्यो हुँदो रहेछ। अनि त्यसमा सबै गऱ्यो, मलाई चाहिँ राख्यो। अनि ग्याजेटेड थर्ड क्लास पहिलोचोटि, त्यहाँ पनि सानो कुरो बताउँ न। अनि फागुन 7 गतिको दिन सबै ग्याजेट अफिसरलाई प्रधानमन्त्रीले टी पार्टी दिँदो रहेछ। अनि त्यो पार्टीको टी पार्टी चाहिँ 17 सालको फागुन 7 गतिको टी पार्टी चाहिँ कमल पोखरीमा त्यो भित्रपट्टि। अनि मैले चाहिँ मोबाइल पोस्ट लगाएको थिएँ। मेरो मोबाइल पोस्ट लगाएको पहिलोचोटि थिएँ। सबैको मोबाइल पोस्ट यसो हेर्छु, यो चाहिँ तुना अर्को यतापछि मेरो अर्कैपट्टि फर्काएको छ। म यसो हेर्दै गएको थिएँ, मैले उल्टा लगाएको छु। अनि टोपी चाहिँ मेरो टोपी चाहिँ यस्तो चेप्टो हुन्छ। मैले त्यो नेपाली टोपी चेप्टो बनाएर चाहिँ म स्काउटमा थिएँ दार्जिलिङमा। अनि हाम्रो टोपी त्यस्तो पिक क्याप भन्छ त्यो भएको हुनाले अनि नेपाली टोपी त्यस्तो लाउँथेँ। अनि मालपोत कालो कोट भरे प्रधानमन्त्री आउनु एकदम प्रधानमन्त्री चाहिँ थाहा थिएन। यसो यसो हेर्छु अब अग्लो टोपी चाहिँ मेरो जस्तै छ चेप्टो, को रहेछ कहाँबाट सिकेछ भनेर सुन्नु लाग्यो मलाई त। म चाहिँ पछि त बीपी कोइराला मात्रै हो। अनि पत्रकारले सोध्दै थिए, प्रधानमन्त्री तपाईँको थिम के हो? मेरो थिम चाहिँ लिभ डेन्जरसली भन्ने मलाई त्यति याद छ, लिभ डेन्जरसली। अनि त्यहाँबाट मेरो सुरु भयो कि यहाँबाट मलाई चाहिँ अनि चितवनमा लेक्चर बनायो, तर पनि स्कुलमा काम गर्नु पऱ्यो, डेमोन्स्ट्रेसन स्कुलमा। अनि त्यहाँबाट बिस्तारै अब भयो। अनि त्यसको अब त्यहाँ काम गरेर लेक्चर पनि गर्दै थिएँ। कति वर्ष, 4-5 वर्षपछि फेरि फुल ब्राइटबाट स्कलरसिप आयो। अनि प्रार्थना गरौँ घरमा गरौँ, मैले एप्लाई गरेँ अनि त्यसमा पनि पाएँ। त्यसै मलाई त थाहा थिएन, तर फुलब्राइट निकै अमेरिका त मान्दो रहेछ निकै। त्यहाँबाट अमेरिका जाने मौका पाएँ। एक वर्षमा सिद्ध्याएर आएँ। अनि त्यहाँ बस भन्दा अझै प्रोफेसर राम्रो भेटेको थिएँ, त्यही पिएचडी गरेर जा, तर मेरो केही मिलेको थिएन, फेरि फर्केर आएँ। अनि मलाई फेरि अमेरिकनहरूले ल्याब स्कुलमा राख्यो, यहाँ बस्दैन भनेर 3 वर्ष काम गरेँ। अनि मलाई सरकारले फेरि पिएचडीको लागि पठाउनु भयो, तर उनीहरूले होइन अझ बस्दैन भनेर भन्यो। अनि हुन्छ, म चाहिँ हुन्छ भन्थेँ। अनि यता सरकारले चाहिँ मान्छे रिसाइहाल्यो र म चाहिँ पछि चाहिँ भएन भने हामीलाई थाहा छैन है।
नेपाल सरकारले।
नेपाल सरकार भन्दा पनि नेपाल सरकार केही मान्छेहरूले उनीहरूको आफ्नै केही रहेछ होइन, म पाइनँ भने ठिकै छ म जान्न भनेर भने। तर अमेरिकाले चाहिँ भएन पठाउँछौँ भनेर भने पछि पठाएँ। फेरि अमेरिकाले बोलेपछि उनीहरूले बोल्नै नसक्ने अनि चाहिँ त्यहाँबाट पिएचडी गरेँ। अनि त्यसरी मेरो काम सुरु भयो। अब त्यही टाइममा चाहिँ अब चर्चमा हामीले चर्चतिर जाउँ। 56 सालमा हामीहरू यहाँ आएर पुतली सडकका भाइहरूसँग हाम्रो सङ्गति हुन्थ्यो। चर्च थिएन। पुतली सडकको भाइहरू पास्टर पछि हुनुभयो जर्ज जोन, होइन जोन जर्ज, होइन जर्ज जोन, अनि अर्को हुनुहुन्थ्यो जोन जर्ज, उहाँ चाहिँ अहिले पोखरामा हुनुहुन्छ, अनि चेरियन क्युरियन। अनि त्यस बेला यहाँको युएमएनको एक्जिक्युटिभ डाइरेक्टर चाहिँ लिन्डेल हुनुहुन्थ्यो, जोनाथन लिन्डेल। जोनाथन लिन्डेल अनि हाम्रो ज्ञानी साथीजी, म, प्रकाश राई र अरूको हामीहरू मन्त्रालय गयौँ। त्यस बेला चाहिँ कङ्ग्रेस सरकारै थियो। गृहमन्त्रीलाई भेट्न भनेको तर भएन, उहाँको सहायकलाई भेट्यौँ। अनि गएर हामीले भन्यौँ उहाँहरूसँग, यस्तो भएको छ, उहाँ जेलमा यसरी परेको छ, उहाँको छुटकारा लागि हामी आएका भनेर अनि निवेदन के के दियौँ। अनि यसो गल्ती भएको हो, हामी त कङ्ग्रेस सरकार हो, एकदम मेजोरिटी जित्यो, 75% जितेको नि हो। अनि उहाँले के भन्नु भनेदेखि यो गल्ती भएकै हो, हाम्रो त्यो झन्डामा 4 तारा छ, 4 तारामध्ये एउटा चाहिँ धार्मिक स्वतन्त्रता हो, यो गल्ती भएको हो। उनलाई पछि गएर चाहिँ अलिकति हाँसी पनि गर्नुभयो, धर्म भन्ने के होला र, यस्तै भने पछि गएर त धर्मको लडाइँ पनि हुन्छ भनेर ठट्टा गर्दै गएको थिएँ। तर उहाँले हामीलाई आश्वासन के दिनुभयो भने होइन तपाईँको हप्ता दिनमा छुट्टिन्छ भन्ने कुरा भयो। त्यहाँबाट फर्क्यो, हप्ता दिनमा चाहिँ आषाढ त्यो 7 गते आइहाल्यो, के अरे फागुन 1 गते, पौष 1 गते आइहाल्यो। अनि लम्बियो त्यो केस। त्यहाँबाट त हिन्दू राष्ट्र भनेपछि त जेल दिइहाल्यो नि। प्रेम प्रधानलाई चाहिँ म दाइलाई चाहिँ 6 वर्ष कैद, अनि अरूलाई चाहिँ 1 वर्ष र फेरि आफ्नो जातमा फर्किनु पर्ने।
हजुर।
अनि अब त्यो टाइममा पास्टर गुरुबा उहाँले चाहिँ लन्डन बाइबल कलेजमा पढ्ने मौका पाउनुभयो। उहाँ जानुभयो, पानी जहाजमै जानुभयो। अनि म चाहिँ सरकारमा पनि फेरि मैले हेर्नुपर्ने भयो, जिम्मा लिनु पऱ्यो।
मण्डलीको पुरै जिम्मा।
अनि त्यस बेला एउटा धेरै कुराहरू छन् त्यहाँ, मन्दिरमा चाहिँ अलिअलि आउँछन् सोध्नेहरू, तर एकदम कम। एकजना भाइ एक दिन आयो थापा, अनि उहाँले भन्नुभयो दाइ म चाहिँ बप्तिस्मा लिउँ भनेको। त्यो भन्नु म त थर्कमान भइहाल्यो म त। अनि भाइ तपाईँलाई थाहा छ बप्तिस्माले के हुन्छ थाहा छ भाइ? उसले सोझै हेऱ्यो मलाई एकदम, दाइ म तपाईँको त मलाई थाहा छैन, मैले चाहिँ यस्तो प्रभु पाएँ जसले चाहिँ मेरो शरीरलाई मात्र होइन मेरो आत्मालाई पनि मार्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, जे परोस् म त लिन तयार छु। तपाईँलाई, मैले भनेको यही हो, तपाईँलाई डर लाग्छ भने होस् अहिले भनेर भने। मेरो लागि त कत्रो चुनौती कुरा भयो त्यो नि। अनि त्यहाँ सल्लाह गरेर प्रार्थना गऱ्यौँ, ल हुन्छ हुन्छ होस् जे हुन्छ let's go ahead भनेर गऱ्यौँ। अनि सुरु दिन तोक्यौँ, बिदाको दिन पारेर। अब के को बिदा थाहा थिएन। अनि बप्तिस्माको दिन चाहिँ अब ज्ञानेश्वर चर्च हाम्रो थिएन त्यहाँ, तर त्यो खोला छ नि भाइ, त्यो धुबी खोला, त्यही खोलाको एक कुनामा हामीले गऱ्यौँ।
धोबी खोला हजुर।
त्यहाँ त घरहरू त्यस्तो छँदै थिएन। अनि त्यहाँ मिलायौँ, एउटा ठाउँ खनेर बप्तिस्मा दिने भयौँ। माथिबाट दिदीबहिनीले हेर्ने, दिदीबहिनी तल नआउने, खालि त्यहाँ चाहिँ तल चाहिँ लोग्ने मान्छे मात्रै। अनि गयौँ, अनि गयौँ त्यहाँ। त्यो दिन सबै उतै मान्छेहरू सेतो लुगा लगाएर उतै गइरहेछ, जम्मै त्यही पुलबाट गइरहेछ। भरे त्यो दिन त शिवरात्रिको रहेछ, मान्छे त पशुपति गएको रहेछ। हामी पनि त्यही भुलमुल कसैले यादै गरे होइन। हामी तल गएर जाँदाखेरि त्यो पानीमा खेल्यो, केही यादै भएन कसैले पनि। अनि बकाइदा बप्तिस्मा दियो गऱ्यौँ, आएर एक ठाउँ बसेर साक्षी दिने भयो, कस्तो राम्रोसँग के भयो केही याद
त्यो ज्ञानेश्वरको पहिलो बप्तिस्मा
पहिलो। अनि तर पछि गएर चाहिँ त्यो भाइ उता कता गयो, त्यहाँबाट हामीसँग सम्पर्कमा रहनु भएन, बडो दुःख लाग्छ त्यो चाहिँ। त्यसरी सुरु भएको भाइ। अन्त त्यहाँ चाहिँ बिस्तारै बिस्तारै अन्त अनि जति जति दुःख हुँदै गयो उति उति बिस्तारै मान्छेहरू आउँदै गयो। कतिको विचार के भन्छ भने यिनीहरूले यत्तिकै सताउँदा पनि यिनीहरू चाहिँ दब्दै दब्दैनन्। एउटा के थियो भनेदेखि बाहिर खुल्लम खुल्ला चाहिँ प्रचार नगर्नु भनेको थियो, हामी त्यो गरेनौँ कहिले पनि, हामी चर्चभित्रै गऱ्यौँ। बाहिर गएर ओपनली ट्र्याक्ट बाँड्ने भने त्यो पनि गरेनौँ हामीले। सरकारको जे नियम छ त्यो चाहिँ हामीले गऱ्यौँ। एउटा चाहिँ के भनेको भनेदेखि सनातनदेखि पाएको चाहिँ गर्न पाइन्छ भन्ने चाहिँ राखेको थियो मुलुक ऐनको। अनि हाम्रो सनातन त हिन्दू होइन, हाम्रो त सनातन त क्रिस्चियन भयो। अनि फेरि घरभित्र हामी जे गर्छौँ त्यो हाम्रो हो भन्ने हिसाबले गर्दाखेरि भएन। तर भए पनि चाहिँ बाहिरतिर चाहिँ धेरै दुःख दियो भयो। कतिसम्मदेखि कालो जिल्ला र रातो भएको त्यो किताब देख्ने बित्तिकै पुलिसले च्यापा समातिहाल्ने, त्यही नै दोष भइहाल्थ्यो मान्छेहरूलाई, लगेर पिटिहाल्ने।
त्यो बाइबल हुन्थ्यो, कालो कालो कभर र रातो चाहिँ।
बाइबल बाइबल भइहाल्यो नि त। तर एउटा नि प्रभुको काम चाहिँ त्यो बेला भयो भाइ, त्यो बेला बिस्तारै हुँदै गयो। अनि चाहिँ मैले चाहिँ सायद यहाँ ठुलो बडो छुट्याएको छु, मेरो कलेजको पहिलो दिन, त्यो पनि सायद भाइले जोडिदिनु होला कहीँ। अवश्य म पहिलो दिन कलेजको एजुकेसन सुरु भयो बिएडमा, हामी जब बिए पास गरेकोहरू 16 जना नाम निस्केको, 5 जना मात्र भेला भएको, सब बिए पास गरेका। मेरो सोचाइ के थियो, बिए पास गरेपछि कमसेकम पढेको जस्तो थाहा हुन्छ। हाम्रो सबै चिना परिचय हुँदै गयो। अनि अरूले मलाई यसो हेर्दा तपाईँको त जमिनदारी छ कि क्या हो भनेर सोधेको, किन नि भन्दा तान्टु आउनु भएको छ नि भने, होइन हाम्रो त यस्तै हो, जमिनदारी भएको भए म यहाँ किन पढ्न आउँथेँ शिक्षक बन्नलाई भनेर भने।
कुरा आउँदै गयो। अनि रोंगोंगको अर्थ पनि बताएँ। अनि पछि गएर म चाहिँ क्रिस्चियन भनेर भने। क्रिस्चियन? अँ बुझेन, म क्रिस्चियन। त्यो क्राइस्ट मान्ने क्रिस्चियन हो, नेपालीहरू पनि क्रिस्चियन हुन्छ नि त भनेर सोधेँ। अनि क्या त म नेपाली अनि क्रिस्चियन भन्नु भने एउटा त रिस उठेछ, मलाई खुब रमाइलो लाग्छ त्यो चाहिँ, त मुला क्रिस्चियन भनेर सोधेँ। हो, म मुला क्रिस्चियन भन्नु भने मैले त्यसै म कहिले भुल्दिनँ। त्यो यहाँ नै थिएन क्या त क्रिस्चियन भनेको के हो भन्ने कुरो। मलाई एउटा डर के लाग्थ्यो भने क्रिस्चियन भनेको सबै तल्लो जातमा राख्छ भने त जातको त कुरै भएन त्यहाँ त। अनि एउटाले चाहिँ सोध्यो, अनि क्रिस्चियन भनेको त एकदम मेटेरियलिस्टिक होइन र? उनीहरूले चाहिँ विदेशी हेरेछ हेरेछ अनि चाहिँ मेटेरियलिस्टिक, ईश्वरै नमान्ने होइन। हामी त एकदम आस्तिक हो, ईश्वर मान्ने, हामी पाप मोक्ष मान्छौँ हामीहरू। अनि मैले मान्ने थियो येशू ख्रिस्ट चाहिँ मेरो निमित्त पापको लागि बलि चढ्नु भयो, मैले मान्ने थियो, अरू केही गर्नु पर्दैन। तर म बाँकी चाहिँ म नेपाली, कञ्चन नेपाली। त्यो विश्वासै गर्न नसक्ने उनीहरूले। त्यसरी मेरो काम सुरु भयो। अनि अब म चाहिँ यता सरकारी काममा पनि भएँ, यता पनि भएँ। पछि दाजु फर्कनु भयो, उहाँले जम्मै जिम्मा लिनुभयो। अनि म चाहिँ चर्चको काम बाहेक बाहिरको अरू काममा चाहिँ त्यति हुन पाइनँ। र त्यही टाइममा चाहिँ हामीले NBCBS त्यो पनि सुरु गऱ्यौँ। म संस्थापकमा म पनि छु। अनि त्यसमा जति दिने कामहरू भयो त्यो कतिवटा संस्थाहरूमा सहायता गर्ने, युएनमा अब त्यहाँ चाहिँ म सरकारमा पनि भएको हुनाले सरकारको कति कुराहरू पनि बुझाउन सक्ने भएँ, त्यो काम पनि मैले गर्ने मौकाहरू पाएँ दोस्रो हो।
सुरुको उसमै।
अनि मलाई चाहिँ युएनले बोलाएको थियो नि भाइ।
हजुर।
युएनमा चाहिँ मलाई के भनेको थियो भने अङ्ग्रेजी बोल्नु जान्ने आइज भनेर बोलाएको थियो। तर मैले के भन्नु भनेदेखि यहाँ हामीलाई देख्छ, यो अर्को प्रश्न त्यो विद्यार्थी सोध्या, तँलाई क्रिस्चियन हुनलाई कति डलर पाउँछस् भनेर सोध्यो मलाई, त्यो सोधेकै। अनि मैले उहाँलाई जवाब दिएको चाहिँ, भाइ त्यसो कुरा नगर, यो चाहिँ धर्म भन्ने कुरो चाहिँ बिक्री हुँदैन, बिक्रीको कुरा होइन। जसले धर्म बिक्री गर्छ सबभन्दा एक नम्बरको नाश। अनि फेरि अब अहिले बाइबल अनुसार हेर्दाखेरि प्रभु येशू ख्रीष्ट आउनु, परमेश्वरले आउनु दिनु आफ्नो छोरालाई, अनि शैतानलाई हराउनु पर्ने थियो, त्यसबाट खोज्नलाई, हराउनलाई के त शैतानले त मान्छेलाई पापमा लडाइसक्यो, त्यो पापबाट बस्नुपर्नेछ। त्यसको लागि गर्ने के त परमेश्वरको स्ट्यान्डर्ड के छ, मान्छेको निमित्त चाहिँ पवित्र मान्छे नै मर्नुपर्छ। पवित्र मान्छे को त? येशू ख्रीष्ट। उहाँ आउनुभयो, मर्नुभयो, अनि फेरि शैतानबाट पुनः खोज्नुभयो। अनि म बप्तिस्मा दिने यूहन्नाले भनेको छ नि, होसियार गरेर परमेश्वर पश्चाताप गरेर परमेश्वरको राज्य आउनुभएको छ। प्रभुले त्यो स्थापना गरिसक्नु भएको छ। अनि त्यो जिम्मेवारी चाहिँ प्रभुले हामीलाई दिनुभयो। उहाँको अन्तिम सन्देशले चेलाहरूलाई स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, अन्तिममा जाओ। अनि त्यसलाई चाहिँ आज्ञा भन्दैन, त्यो चाहिँ महान आज्ञा होइन रहेछ, त्यो महान जिम्मेवारी, उहाँको जुन जिम्मेवारी छ त्यो तपाईँले मलाई दियो। अनि मेरो काम चाहिँ के भनेदेखि परमेश्वरको राज्य स्थापना गर्ने। अनि पहिले एक समयमा हामीहरू प्रार्थना गर्थ्यौँ नेपाललाई क्रिस्चियन राज्य बनाउँछ भनेर कतिले प्रार्थना गर्थे। अनि के भन्ने होला भनेर जस्तो लाग्थ्यो, राजा क्रिस्चियन गर्ने कि नेपाल देश राज्य क्रिस्चियन राज्य हुने हो कि मन्दिरहरू क्रिस्चियन भन्ने राज्य हुने, क्रिस्चियन राज्य हुने हो कि। अब अहिले बुझ्दैछु होइन, परमेश्वरको राज्य भन्दा त परमेश्वरको राज्यको पनि आफ्नै संस्कार छ नि। प्रभुले, म त अहिले बुझ्दैछु प्रभुले परमेश्वरको राज्यको डेफिनेसन दिएको चाहिँ रोमी कति 16 कि कति त्यहाँ छ, त्यहाँ परमेश्वर राज्य चाहिँ पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द, अनि त्योसँग आउने अरू कुराहरू। शैतानको राज्यमा चाहिँ पाप, घृणा, हत्या, यो जम्मै जति छ नि। अब त्यसलाई विस्थापन गर्ने काम चाहिँ प्रभुको राज्यको। अनि त्यो चाहिँ कसबाट आउँछ त? त्यो चाहिँ प्रभुको मान्छेहरूबाट, जसको नयाँ जन्म भएको हुन्छ। अनि त्यसमा हामीले अरूलाई बताउनु पर्ने कुरा चाहिँ त्यो, अब लिने नलिने त्यो उनीहरूको कुरा भयो, तर हामीहरूको चाहिँ जिम्मेवारी त्यो रहेछ भन्ने कुरो। अनि अब म चाहिँ कसरी हेर्छु भनेदेखि पहिला जवानीपनमा जुन गर्न सकिन्थ्यो, अहिले चाहिँ अब त्यो बोल्दा बोल्दै पनि घाँटी आफै सुकिन्छ।
हजुर।
अब चाहिँ कता कता त्यो गीत गाउँदा मलाई खुब रमाइलो लाग्छ। पहिले चाहिँ अघि बढ्दै जाउँ पछि नहटौँ भन्थ्यो, अब चाहिँ मेरो गीत चाहिँ अलिक फरक भएको छ, अघि ठेल्दै जाउँ पछि नहेटौँ। हाम्रो काम चाहिँ ठेल्दै जाने कुराहरू मात्रै। अनि अहिले चाहिँ मेरो रोल चाहिँ म त्यो देख्छु है।
हजुर।
अनि मेरो एउटा पूर्ण विश्वास चाहिँ नेपाललाई बनाउने काममा चाहिँ हरेक विश्वासीहरूको ठुलो जिम्मेवारी छ, मण्डली मण्डलीको जिम्मेवारी छ। यो समयमा चाहिँ मण्डलीले सरकारको क्रिटिसिजम गर्ने, अर्को क्रिटिसिजम गर्ने, यो गर्ने, अरू धर्मावलम्बीहरूलाई शैतान भन्ने, यो गर्ने, यो होइन बेला। अहिले त प्रभु येशू ख्रीष्टले जुन जीवन हामीलाई दिनुभएको छ त्यस अनुसारको जीवन बिताउने, गर्दै जाने। अनि उहाँको सुरुदेखि अन्तसम्म अन्तिम दिनमा प्रभुले चेलासँग भेटाउँदै बस्दा बस्दै पनि भन्नुभयो नि, हेर म तिमीहरूलाई नयाँ आज्ञा दिन्छु, यूहन्ना 13 होला, नयाँ आज्ञा दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर जस्तो मैले तिमीहरूलाई प्रेम गरेँ। अनि त्यो प्रेम अनुसार चाहिँ मैले देशलाई प्रेम गर्नुपर्ने, देशका मानिसहरूलाई प्रेम गर्नुपर्ने भयो। अनि परमेश्वरको राज्यको संस्कार के छ, त्यो संस्कार चाहिँ मैले ल्याउनु पर्नेछ। म चाहिँ माध्यम हुनुपर्नेछ, अरूलाई माध्यम बनाउन सिकाउनु, उत्साह दिनुपर्नेछ। र त्यही हो मेरो भनाइ चाहिँ।
हजुर। अन्तिममा के भन्नुहुन्छ क्रिस्चियन सोसाइटी, क्रिस्चियन समाजलाई?
म चाहिँ के भन्छु भनेदेखि एउटा कुरो हामी छुट्याउँछौँ प्रभुको काम भनेर, यहाँदेखि यहाँसम्म चाहिँ प्रभुको काम, यहाँदेखि यहाँसम्म चाहिँ संसारिक काम। चर्चमा गयो त्यो चाहिँ प्रभुको काम, कुनै मिनिस्ट्री खोल्यो त्यो चाहिँ प्रभुको काम, अनि ड्राइभरी काम गर्ने भयो, अफिसमा काम गर्ने, खेलागाडी गर्ने, अस्पतालमा काम गर्ने, अथवा अरू घरमा गृहिणी भएर बस्ने, अथवा अरूको सेवकाई गर्ने कामहरू गर्ने, आर्मी पुलिसमा काम गर्ने, त्यो चाहिँ संसारिक काम होइन। तपाईँ र म चाहिँ प्रभु, जसले हामी प्रभु यीशुलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेका छौँ, हामी चाहिँ प्रभुको मान्छे। र जुन काम म गर्छु त्यो चाहिँ प्रभुले दिनुभएको काम अनुसार म गर्छु, त्यस कारण त्यो चाहिँ प्रभुको काम हो। मैले भन्नु खोजेको चाहिँ त्यसो भए त्यो सब काम गरे पनि हुँदो रहेछ नि, चोरे पनि त हुँदो रहेछ नि त, अलिअलि भ्रष्टाचार गरे पनि त हुँदो रहेछ नि, पैसा अलिअलि खाए पनि हुने रहेछ नि, त्यो चाहिँ होइन है। होइन, प्रभुको इच्छा अनुसारको काम। अनि परमेश्वरको काम भनेपछि त्यहाँ चाहिँ धार्मिकता र पवित्रता चाहिँ जहिले पनि आउँदो रहेछ। त्यसैले अहिले चाहिँ अब तपाईँ र म जति विश्वासीहरू छौँ, देशको लागि प्रार्थना गरौँ, शासकवर्गको लागि प्रार्थना गरौँ, अरूहरूसँग मिलौँ, अरूलाई शैतान नबनाउँ, अरूलाई नहोच्याउँ, हामी चाहिँ यो नबनाउँ। अनि अर्को चाहिँ हामी आफू आफू पनि क्रिस्चियनहरू जति छौँ हामी आफू पनि मिलौँ। हेर्नुहोस् त कतिवटा संस्था छ, एउटा संस्था अर्को संस्थासँग मिल्दैन, एउटाले के विज्ञप्ति निकाल्यो अर्कोले अर्को विज्ञप्ति निकाल्छ, यो के हो? यो प्रभुको आज्ञामा त कहीँ पनि लेखाएको छैन, जतिसक्दो विज्ञप्ति हानहान गर्ने विज्ञप्ति निकाल कहीँ पनि बनाएको छैन। यो त हाम्रो उपज हो, त्यो चाहिँ हुँदैन। हामी प्रभुमा एक हौँ, हामी सबै प्रभुमा एक छौँ। गलाती 3:29 होला। अनि मेरो भनाइ चाहिँ त्यो छ, हामी यो समय चाहिँ प्रभुसँग प्रार्थना गर्ने, मिलेर एक भएर देशको लागि, देशवासीको लागि अनि अरूहरूको निमित्त काम गर्ने। क्रिस्चियनहरूको लागि त दुईवटा सेवा रहेछ। पहिलो सेवा चाहिँ परमेश्वरलाई प्रेम गर्ने, अर्को सेवा चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्ने। म त्यति भनौँ।
हस्, धन्यवाद तपाईँको समयको निम्ति।
हजुर, मलाई त एकदम मनको कुरा अलिअलि राख्न पाएँ, धन्यवाद।